उहाँको यात्रा चाहिँ कहाँसम्म भन्नुहुन्छ भने भनिदेऊ त।
सिलिचुङ साल्पा सिलिचुङसम्म।
राम्रोसँग जाऊ, शुभ यात्रा, राम्रोसँग हिँड, एकदम ख्याल गर आफ्नो, बुझिस्यो?
ओके, बाई बाई।
ल जाऊ जाऊ, बाई बाई।
लाग्यो है साला, बरु फालिदिने उ भयो होइन, दिने उ भयो होइन, दिने उ भयो होइन।
खालको तिमीले यो ब्लाडरै किन्नु पर्यो भने लाख पर्छ, बुझ्यौ नि होइन?
दामी लाग्यो। खाना त दबाई हुन्छ त।
चाहँदा
म त अब सुगर निक्ल्यो र पो छोडिदिएको।
काँडा पाकेको छैन? ल छिटो फर्किआऊ है। हाम्रो काकालाई खल्ती लगाइदिनलाई टिप्दैछौँ साथीहरू, त्यही भएर हामी आज बुढाबुढी नि यहाँ बारीमा छौँ।
राम्रो त कहाँ हुन्छ त नि, कोही बैसमै मर्छ, 16-17 वर्षमै।
ए साँच्चै यो चाहिँ बस्यो मऱ्यो।
खसीले कति पर्यो त?
यो सबै खसी हो।
2,60,000।
आमामामामामामामा, यसरी आगोमा यसरी हाल्नुपर्छ कि।
आएको न अलिकति।
ल जाउँ, यस्तो बोक्नुहुन्न, सरले कराउँछ, हिँड भरे स्कुल घरमा आएर लाउनु। नानाहरू गइसक्यो तल, जाऊ ल जाऊ, पुछेर खाऊ है, फोहोर होला त्यो। ऐ धुन त धोएको दसैँमा यसैले लुगा किन्नुपर्छ होइन। हिजो हराएको हाँस पनि भेटियो।
हेलो नमस्ते एभ्रिवान, हामी पनि अहिलेसम्म चाहिँ सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आजको भिडियोमा चाहिँ अब बुढियाको भ्लगमा म पनि आउनु पाएँ, खुसी लाग्यो होइन। अब बुढियाले चाहिँ यहाँ टक्कै दुध र चिउरा ल्याइदिएछ, यहाँ दुध र चिउरा खाँदैछु। अनि यिनीहरू चाहिँ उठेर आइसकेको रहेछ, म अलिक ढिलो उठेँ नि त। अहिले सुत्दा सुत्दा छु कि छिटो उठ्नु भन्नु, 7:30 भइसकेको थियो यार। म उठेर आइयो, बुढीले अनि दुध तताइसकेको रहेछ, दुध र चिउरा चाहिँ मस्त खाइँदैछ। अर्ग्यानिक हो, अर्ग्यानिक, दामी छ।
मेरो पनि छ यहाँ, उसको मात्रै प्रशंसा गर्छ।
खाऊ खाऊ,
राम्रो छ। यतिको स्ट्यान्ड देखेको थियौ तिमीले? देखेको थियौ? यस्तोको तिमीले त यो लाखमा किन्नु पनि पाउँदैन भाइ, यस्तो दामी थियो स्ट्यान्ड।
ठिक हो,
यो खालको तिमीले यो ब्लाडरै किन्नु पर्यो भने लाख पर्छ, बुझ्यौ नि होइन?
दामी लाग्यो मलाई,
बुढीले यस्तो जुगाड गरेर बसेको छ यहाँ घरमा, थाहा छ तिमीलाई? फुच्चे भाइ भन्नु गएर ढाडेर बस्छ। देखाउ कस्तो छ। अब उतो घोप्टाउनु मिल्छ, अब थोरै उकालो बनाउनु पर्यो भने त्यो पनि मिल्छ।
दामी लाग्यो।
ए कुखुराले भात खाइदिएला है तेरो चाहिँ त्यहाँ। अब खाँदैछौँ हामी खाजा, एकदम अर्ग्यानिक बाजा।
अनि भैँसाको भुँडी यत्रो बाजा,
जा, एकदम बिहानको खानपिन। आजको भिडियो चाहिँ
बाबामा घाँस काट्ने अनि छोरा बुवा थियो घरमा बसेर दुध र चिउरा खाने।
यस्तैबाट सुरु हुँदैछ साथीहरू, हेर्नुहोला, नलजाई अप्ठ्यारो नमानी नअल्छाइकन टुटुटु गर्न।
टुडुङ टुङ टुडुङ टुङ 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 टुङ। अब खबर विस्तारमा दिनु
त्यही त।
खोइ त नि।
अब आजको बिहानीको सुरुवात चाहिँ हाम्रो यस्तै हुँदैछ होइन साथीहरू। अब हामी चाहिँ आफ्नो आफ्नो कामतिर बिजी भइन्छ, घरमा खासै मान्छे भेला होइँदैन नि त। यता महाराज चाहिँ आज काठमाडौँबाट अस्ति आएदेखि छिटो छिटो उठ्नु थालेछ।
टुडुङ टुङ टुडुङ टुङ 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 टुडुङ टुङ। अब समाचार सुरु भयो।
मुख्य समाचार भन्न,
ए अब मुख्य मुख्य खबरहरू।
मुख्य मुख्य खबर। दर्शकवृन्द, मेरो बुढा चाहिँ काठमाडौँबाट आएदेखि अलिक छिटो छिटो उठ्नु थालेको छ। नयाँ खबर एउटा, घर पनि छिटो छिटो आउनु थालेको छ।
त्यही भएर हामी बुढाबुढी अहिले सँगै छौँ। अब एक दुई दिनदेखि हेर्नुभयो भने बाघ भएसम्म सुत्छ।
अब एक दिन के भन्नु, भोलिदेखि त म हुँदिनँ फेरि घरमा।
अब फेरि उहाँ चाहिँ भ्रमण जानुहुने अरे। हिजो मैले भटमास किनेर ल्याइदिएको छु साथीहरू दिक्तेलबाट। कहाँ पो जाने अरे?
भ्रमण भन्दा पनि त्यहाँ मेरो पुग्नै पर्ने ठाउँ छ, त्यो ट्रेकिङ होइन क्या।
ट्रेकिङ। जुठो मुख त होइन नि यो,
दुध र भात, दुध खाँदैछौँ, जुठो मुख हुन्छ? यो त चोखो हो, यो त देउताहरूलाई चढाउने चिज हो।
त्यही त होइन नि भने
अहिले त हामी देउता सरह छौँ, पानी नखाई दुध र चिउरा खाँदैछौँ।
जुठो मुख कहाँ जाने? साल्पा सिलिचुङ जाने साथीहरू। बाघ भालुले खाइसक्छ, बाघ खाइसक्छ, फर्किँदैन हो, मजाले हेरिराख्ने त एक्लै जाने अरे।
के असुद बोलेको यार।
अनि एक्लै नजाउन भने चाहिँ मान्दैन। हेर्नुहोस्।
अब मकै भुट्नुपर्छ यार, एक प्यासी मकै बोक्छु होइन, खाँदै खाँदै जान्छु
मैले कान्छी बजीको हालिदिनुपर्छ आउँ त फुटो।
हो। पैसा पनि फुटो, म दिक्तेल जान्छु।
किन
अनि विशाङ्गलको यसो बाइक चकेसम्म जानुको लागि त माग्नु पऱ्यो नि त यार।
कहाँ दिन्छ त?
सुरेनको ऊ छ अरे, टायर धुलो पर्छ केटा,
अनि त्यो त दिनुहुन्छ त अङ्कलको।
त्यहाँ लगेर त राख्ने त हो नि होटलमा।
अनि दुःखद खबर चाहिँ के छ भने नि साथीहरू, आजको दिनमा मेरो हाँस हरायो। कस्तो लक्षण पो भयो नि होइन, बिचमा घर ल्याएर हरायो।
अनि हो त्यसरी नाङ्गोले छोड्यो घर आउन लापरवाही गर्छ। अनि
लापरवाही डुवालोले छोपेको थियो। कस्तो तल कस्तो साथी हुन्छ मलाई चाहिँ।
हाम्रो समाचार सकेको।
मुख्य समाचार 9 बजी टुरुङ गर्न।
टुडुङ टुङ टुङ टुडुङ टुङ टुडुङ टुङ टुडुङ टुङ टुडुङ
बहिनी भात खाँदैछौ?
नकनाइ राख्ने।
लु छिटो खाऊ, अलिक कपाल सपाल कोर्देर म घाँस प्लटिङ गर्न जान्छु। तल घाँस काट्दै ऊ त्यो कोर्नु पर्थ्यो खोर्सानी, त्यो खोर्सानी टिपेर काकालाई उडाइदिनु भनेको।
म दिक्तेल जान्छु भन्छु, फल्ती
अब त झर्न आँटिसक्यो होला।
टिपौँ न भरे बेलुका।
बेलुका त पानी पऱ्यो भने हुँदैन,
ए जुत्ता धुन्छु म भोलि यार, कहाँ गफ मार्नु।
धुनेर सुक्दैन क्या अरे त्यो जुत्ता, यत्तिकै लानु पुसपास पारेर, पुसपास पार्नु क्या, सुक्दैन।
सुक्छ हौ,
कान्छा त गयो
सुक्छ।
हजुर, खोइ नबिर्सिन भनेको लग्दैन क्या जुत्ता, लग्दैछ। खानु छिटो। अनि
मालिङ्गो काट्ने लै लै बिना यो बाजा।
अब म मकै छिम्पिन्छु साथीहरू।
साथीहरू म चाहिँ जुत्ता धुन्छु।
मेरो बुढा चाहिँ जुत्ता धुनु गइसक्यो, कम त सुध्रेर आएको छैन, के भएको छ र। ओइ पर्ख ओइ। अहिले चाहिँ प्रायः जस्तो छोरी मान्छेहरूलाई चामल छिम्पिनु पनि आउँदैन, प्रायः कसै कसैलाई, सबैलाई होइन, तर मलाई चाहिँ आउँछ। फेरि कुरुवा क्या त्योमा छ चामल राखेको डरमभित्र।
आयो आयो।
लुगा लिएर ल
कहाँ छ लुगा?
पर छतमा। यो मल्छो चाहिँ कुखुरालाई दिनु।
खाऊ मर्को। के हो त्यो गाडी? हिँड। खुसीलाई स्कुल पुऱ्याउन जाँदैछु म। यता हेर, हेलो गाइज भन्नु, नमस्कार।
हेलो गाइस, नमस्कार।
यिनीहरू सिकान्छ हौ।
यहाँ के छ अन्त गोजीमा?
के छ त्यहाँ?
के न
अनि छिरेन न, नानाहरू उता पर्खिन्छ क्या बाटोमा।
यो गोजीमा निस्किन्छ
होस्, किन बोकेको त फेर?
यहाँ किन
त्यस्तो नि बोक्ने हो त नि, त्यस्तो बोक्नुहुन्न, सरले कराउँछ। हिँड, भरे स्कुल घरमा आएर लाउनु। नानाहरू गइसक्यो तल। यहाँ नानाहरू आउँदैछ र पठाइदिनु भनेको। यो बाह्र ढिली बुधबारी।
आमा लायो भने के हो? ओठमा लाउनु होइन?
ओठमा लाउने भराएर लाउनु न।
मैले
ओ नाति, नाति, ओ नाति, पर्ख भनेको होइन? हाँ, खोइ झन् पर्खेर बुन्नसँग ल्याइजाऊ है भनेको। ए यहाँ के लाग्छ अरे बहिनी? यहाँ के छ अरे?
के
नस्पत लाग्छ यहाँ? कतिवटा नानाहरूलाई देऊ नि त एक एकवटा।
तिनवटा
हिँड्नु। हँ, दिन के
आइसक्यो बोलाएर लगाएँ भन्नु नि बोला।
हजुर बाले देऊ न नानाहरूलाई नस्पाती खाँदै जाऊ तिनजना।
यतापट्टि
यहाँ छ
कति लामो कपाल हौ
कपाल काटेर देऊ नानाहरूलाई।
मलाई
ए यो पुछेर खाऊ है, फोहोर रहेछ। ए तिमी खाँदै जाऊ ल। स्कुलमा नलानु, सरले कराउँछ।
एक ठाउँ राखेको
जाऊ ल जाऊ, पुछेर खाऊ है, फोहोर होला त्यो। अहिले धुन त धोएको गएँ। ए ल गएँ। म चाहिँ माथि घर गएर फेरि कटेज जान्छु। ढोको यहीँ राख्नु पर्यो। चप्पल तर्साउँछु ल म।
साला
कस्तो लाग्यो?
यत्रो भुँडी फर्काएर खोइ पैसा दिएन होइन त्यो अहिले।
मैले डोको र चप्पल ऊ पर छोडी गएर आएको। प्रच्याक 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 बज्यो नि त। कसले बोलाएको पसलमा?
50 रुपियाँ दिनु थियो अरे हो।
अँ अँ
हँ त्यो उसले
हिजो पनि धोएको होइन यो?
हँ दुख्थिनँ।
हिजो धोएको होइन र?
यो उतैबाट धोएर ल्याएको हो कि त्यो गाडीमा त झ्यालबाट चुहेको कालो लागेर दागै गएन नि यार।
कहाँ?
यहाँनिर चाहिँ गयो होइन, यहाँनिर त जाँदै
कस्तो झ्यालबाट चाहिँ कालो चुह्यो त हौ अनि?
त्यो मैला सरेको रहेछ कि, अनि त्यो अब कहिलेदेखिको फोहोर माटो होइन कालो भएर झऱ्यो क्या।
तेल शुद्ध होला होइन?
हँ
तेल जस्तै झऱ्यो होला।
यहाँनिर त गएन नि,
ए केमा?
दुई तिन ठाउँमा चाहिँ गयो
त्यही खुट्टामा राख्नु भएको थियो?
अगाडि।
आफू आफू कमाउने भएपछि त्यस्तै हुन्छ। कमाउनु त कमाउँछ तर पैसा जतन गर्नु जान्दैन।
खासमा यो जुत्ता हिजो कस्तो धुनु बिर्सेँ नि मैले, अहिले धुनु पर्यो यार।
कुन चाहिँ?
यो जुत्ता के बरु फालिदिने उ भयो होइन।
गयो चाक।
के चिप्लो रहेछ यो जुत्ता के बरु फालिदिएर आउने के बरु।
त्यो धुने त्यसको लेस त बुटमा लाग्छ त नि, लेस त बुटमा लाग्छ त।
लेस लाने नि अहिले धुनु पर्ला।
झन्डै कन्डो च्यात्यो। कपाल बान्नु नि है।
धन्न साह्रो ठोकेन र म चाहिँ
पछारिएर झन्डै गयो उसको चाक पनि। अब म चाहिँ हिँडेँ बारीतिर। म चाहिँ घाँस काटेँ होइन, मेरो बुढा चाहिँ त्यहाँ खोर्सानी टिप्नु लाग्यो, अल्छी लाग्यो अरे। टिप टिप पनि सुकाउनु पर्छ लगेर। पाकेको पाक्न आँटेको अरे होस्।
पाकेको पाकेको टिप्नु
फुच्चीले टिपेर खोर्सानी त, फुच्चीले टिपेर खोर्सानी
धेरै नखाइदियो भयो, के फल्दो रहेछ त्यहाँ। छानी छानी हालिदिनु खान्छ। 14 गते आइपुग्यो होला। 14 गते, 14 गते आइपुगिँदैन र? एक दिनमा मयुङ पुग्ने गरेर हिँड्नु खोजेको के कहिले?
आन्टीहरूकै फिक्स छैन अरे, 15 कि 14 हुन्छ भन्, ए के अरे 13 कि 14 हुन्छ भन्नुहुँदै थियो।
गाइजहरू हेर्नु होला खोर्सानी, मैले खडेरीमा दुःख गरेको जोतेको, अहिले यति सजिलो खोर्सानी यसरी फल्दैन नि। यसको दुःख तपाईँहरूले देखिरहनु भएको छ नि फेरि।
मम्मीले के भन्दैछ माथि?
अब सुरेनको टारो छ र त्यो टारेर लानुपर्छ। ल गाइजहरू, हाम्रो चाहिँ खोर्सानी एक भाँडा भरिसक्यो, अनि यो अर्को भाँडा लिएर आएको फेरि टिप्नुलाई। त्यस्तो छ।
ल गाइजहरू यस्तो छ होइन गाइजहरू। अनि गाइजहरू यो खोर्सानी चाहिँ हामीले किन टिप्दैछौँ यस्तो मेहनत गरेर भन्ने नि थाहा छ तिमीलाई? थाहा छैन मेरो बुढालाई। यो चाहिँ स्पेसल मान्छेको लागि हामीले चाहिँ स्पेसल त सबै हो, तर अझै स्पेसल हाम्रो काकालाई खल्पी लगाइदिनलाई टिप्दैछौँ साथीहरू। त्यही भएर हामी आज बुढाबुढी नि यहाँ बारीमा छौँ होइन।
दियो त।
स्पेसल्ली हाम्रो काकाको लागि खल्पी लाउनुलाई चाहिँ हामीले खोर्सानी टिपेको साथीहरू देख्न सक्नुहुन्छ। यता चाहिँ तर अस्ति मैले दबा हानेर यस्तो राम्रो छ, यता चाहिँ कुहिएको रहेछ। हेर्दै जानु होला कसरी लाउँछ खल्पी, आउँदैन भने म सिकाउँछु, मलाई पनि आउँदैन, म मम्मीलाई सोधेर सिकाउँछु। Okay okay,
okay.
are you okay? Okay. कहिले तिन पकाएर खाने?
मही छँदैछ, दुध छँदैछ, दही छँदैछ।
भातै किन नगर्ने?
खोर्सानी फलिगएको छ, खोर्सानी कडापै टोक्ने।
खोर्सानी पिस्ने, अनि खोर्सानी अनि महीमा लाउने अनि भात मिसाएर खाने, त्यसरी मिठो हुन्छ त है।
गाइजहरू आमा बाउ माथि धान गोड्दैछन्, हामी चाहिँ यहाँ खोर्सानी टिप्दैछौँ। भरे छान्नु है फेरि राम्रो नराम्रो, नराम्रो चाहिँ सुकाएर पछि खानुहुन्छ क्या फेरि।
छान्नु परिहाल्यो नि, बढी पानी भएर पनि होला नि पहेँलोको।
होला खेतमा गएर।
अस्तितिर घाम थियो, ए पानी पानी परेको परेको, अहिले घाम लागेको लागेको। यहाँ ल हेर यस्तरी कुया खाएको खोर्सानी। आमा के भएको? ए यस्तो भएछ त है सबै खोर्सानी त।
त्यस्तै हो नि, सबै राम्रो राम्रो त कहाँ हुन्छ त नि। कोही बोइसोमै मर्छ 16-17 वर्षमै,
ए साँच्चै यो चाहिँ बोइसै मऱ्यो है,
कोही अब बुढो भएपछि पनि राम्री देखिन्छ। यी यो हेर्नु त, यो कति राम्रो छ चटक्कको।
झन् लाल लाल होइन
त्यस्तो हुन्छ नि त, कोही बोइसोमै भुतुके हुन्छ।
दियो है।
मान्छे पनि त अनि एकै नासे हुन्छ त, सबै राम्री राम्री भयो भने अनि कसले कसलाई चाहिँ हेर्नु।
हो यो खानेकुरा हो नि त्यो मान्छे होइन नि त।
अनि यो पनि अब यो कुनै सानो हुन्छ पुन्टे, कुनै लाम्चो हुन्छ, कुनै अलिक डल्लो हुन्छ, कुनै मजाको हुन्छ।
त्यो डल्लो चाहिँ म यस्तो हुन्छ, लामो चाहिँ यस्तो अग्लो। यहाँ हेर्नु न यो बोटको त के भएको यो?
तपाईँले रोपेको बोट पऱ्यो क्यार।
लु मैले नै सबै रोपेको हो यो,
यो सायद तपाईँले रोपेको हो त, मैले त खनेको पो त है।
तपाईँले खनेको, मैले रोपेको।
हुँदो रहेछ यो पहिलोचोटि गरेको गाई यसरी खोर्सानी हामीले रोपेको होइन। हामीलाई अलिक तरिकाहरू पनि थाहा थिएन नि त, जस रोप्दाखेरि गर्दाखेरि हुँदो रहेछ भन्ने चाहिँ थाहा भयो। अब
या अनि कि गाइज अस्ति मैले खोर्सानी बेचेको थिएँ नि, त्यसको पैसा चाहिँ कति भयो भनेर मैले तपाईँहरूलाई भनेकै थिइनँ क्या। त्यसको पैसा चाहिँ मैले कति कमाएँ?
कति कमायो त?
त्यसको पैसा मैले गम्मै 800 कमाएँ।
हो र?
800को खोर्सानी बेचेँ मैले। मैले भनेकै थिइनँ, पछिबाट ल्याइदिनु भएको थियो नि त पैसा, त्यही भएर मैले हिजो दिक्तेल गएर त्यो पैसा पनि सिधाएँ। एक बयम त हुन्छ छान्दा।
त्यहाँदेखि सबै ल्याउनु त।
मैले त बिक्री पनि हो हालिदिनु पर्ने, यहाँ पनि छ नि त एकछिन। बाख्रा त्यसै छोडी जानु, अब घर जानु मर्दैन
मर्दैन, चलिरहन्छ,
झुन्ड्यो भने अस्ति जस्तो।
झुन्डिँदैन। तल खुट्टा टेक्ने गर्ने भ्याउनेको राख्छु के।
होइन त्यहाँनिर घर छ नि त, बाख्रा एउटा त बेरिसकेको छ।
ल गाइज, खोर्सानी
यो चाहिँ यस्तो सबै कुरा है,
बवाल छ खोर्सानी चाहिँ होइन।
दबाई नभए जस्तो भयो।
यसरी फल्दो रहेछ भनेपछि यो जोग्दाखेरि कति 3 किलो हुन्छ यो तिनवटा गरेर, दुईवटा गरेर 3 केजी जति चाहिँ आज पाकेछ गाइज है त।
अर्को
अब भने चाहिँ हामी लाग्नुपर्ने हुन्छ घरतिर।
अझ तिहुन पनि पकाएर खानु बाँकी नै छ नि त हाम्रो अझै।
आज त काम गरेको गरेको छ सबैले है,
हामी त यत्तिकै हो।
हो र?
अनि अब म यता यता गर्ने, अनि म अहिले यो खोर्सानी नटेको अघि घरको तिहुन पकाउँथेँ, अनि मम्मीहरूसँग भात खानु बोलाउँथेँ।
ए हो र?
हामी त यत्तिकै हो त साथी।
ए ल ल,
बाख्रा बेचिरहेको तल। हाबुला हाम्बा हाबुला हाम्बा
के भन्छ,
बाख्रा
के हो त्यो नानी?
बेदिरहन्छ के हेर्नु न भनेको
ए खुट्टा बेरिरहन्छ, मलाई थाहा छ।
खुट्टा होइन।
के त्यो बुढीको चाहिँ खुट्टा बेरिएको छ क्या, ठुलोको चाहिँ।
कताबाट जानु हामी, कताबाट जानु?
बारी बारी
ल जाउँ। राख्ने
नलाइदिनु भएको किन ल्याउनु त यो घाँस?
ओले एकछिनमा लगाइदिने हो क्या भात खाएर, लगाइदिनु न अलिकति त। हिजो हाम्रो यस्तो पाडा, तर हाम्रोभन्दा अलिक सानो रहेछ पाडा।
के कसको?
खै कसले लाँदै थियो कि हो, बिचरा हिँड्नु नसकेर।
मैले
लु भयो त्यति नै, मैले भरे चाहिन्छ
ओइ
है भन्छ अहिले।
ओइ
कत्रो भइसकेको छ त।
ओइ खेल्छस् लाप्पा?
यो खेल्दैन, बाछा चाहिँ खेल्थ्यो।
लापा खेल्छस् लापा, लापा खेल्छस् लापा।
साह्रो हुन्छ यिनीहरू त, अल्छी हुन्छ यिनीहरू त।
उठ्यो आइज लापा खेल्छ
खुट्टा उता त उमा पसिरहेको छ, घरमा पो पुग्छ त, यता उफ्रिँदै उफ्रिँदै पर।
होइन।
जुनकली राम्रो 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 लु बना, लैजा लैजा। ऊ ऊ ऊ
भाग भाग
ऊ ऊ ला झन्डै हान्नु पो खोज्छ त। हेर सुँगुरहरूको पारा। अहिले हेर म घाँस लिएर स्या स्या पर्दै आउँदै गरेको हुन्थेँ। बुढा हुनुको पानी पो फाइदा छ त। घाँस बोकेर ल्याइदियो, म खाली हिँड्दै आएँ।
अब एक पड्को जाँड खानु पा।
है त्यस्तै लाग्दैछ।
पातलो पातलो के, तर हिजो चाहिँ बाक्लो भएछ।
अनि हाँस अहिले भने चाहिँ हामी दुई जोडी खोर्सानी घरमा भात सात खाएर चाहिँ खोर्सानी लिएर यहाँ केलाउनलाई तयार भएर बसेकी छौँ। अब यसलाई चाहिँ यो कुहेको एकतिर अनि राम्रो राम्रो एकतिर बनाएर हल्का ओइलाएर चाहिँ के अरे खल्पी तेलमा हाल्नुपर्ने हुन्छ यस्तै। उफ उठायो खार्नु केलाउनु। है
कस्तो टाउकोमै हानेको घामले।
अन्त है घामले टिप्नु नसकाउनु मलाई
यो गर्दै
एकछिन त होइन क्लास
म रिकेल पनि निस्किनु पर्ने छ नि त हौ।
शङ्ख फुक्नु राम्रो राम्रो चाहिँ टिपेर यहाँ लाउनु हो। आमामामा
यति आउने भए एकपल्ट आएर, ए होइन यति आउने भएन, उयो पाथेमा त्यो सानो त्यो बुट्टे तल थियो।
देख्न सक्नुहुन्छ अर्ग्यानिक अक्कबरे खोर्सानी यस्तो हुन्छ। योभन्दा अझै लोकल खोर्सानी चाहिँ उ त्यहाँ छ नि फेरि अक्कबरे थाहा छ, त्यो राख्नुपर्छ है विवेश मान्छे। एउटा चाहिँ त्यहाँ राखेको कान्छी बोलाउनु पर्ने एकचोटि फोन गर्नु भनौँ लिएर भन्नु फ्रिजमा राखेको डुलेर आउन साथी भन्नु।
नेटमा हुन्छ भने कान्छी बज्यो
अब सकिन आँट्यो
त्यसरी विष्णु देवी,
अब यसरी राम्रो राम्रो छान्ने कि गाइज।
त्यो त विष्णु देवी नै देखायो नि त।
रिट्याप गर्नुहोस् अथवा सापट्टि लिनको लागि *14777# डायल गर्नुहोस्।
गरिब
धन्यवाद। Your balance is 18 Please retap or dial *1477#
गरिब पनि यति गरिब
गरिब हुनु र धनी हुनु त आफूले पनि जान्नुपर्छ।
to get connected credit. Thank you.
10को T होला।
छैन त्योहरू त मसँग त।
रिन्च भनेको 10को टी रिन्चहरू
स्लाइड चाहिँ अब खोइ कहाँ छ,
छैन छैन
चलाइदिन्छ, एकपल्ट दिन्न मलाई है।
छैन अरे, छैन अरे।
छैन,
पहिले थियो, मैले कसलाई दिइपठाएँ दिइपठाएँ, न कुबिरमा छ न कहाँ छ त्यो। माछा मार्न जाँदाखेरि बेटी झिक्दाखेरि कता पुऱ्यायो पुऱ्यायो।
पर लगेको न
तपाईँलाई पनि दुःख दिएर तपाईँकै पनि खाइदिनु।
के दुःख दाइ
खानु खानु काँक्रा त
उहाँ कहाँ आमाले ल्याउनु सामानहरू।
हामी
अब हिँड्छ त।
हिँड्नु त हिँड्छ आमा, यो बढी हिँड्ने भयो, ब्रेक लाग्दैन क्या, ब्रेक नलागेपछि अलिक गाह्रो भयो।
त्यही त नि।
फेरि ठ्याक्कै यो ओह्रालो झर्नु
यस्तो बढी त्यो त्यसलाई र के अरे मान्छेले रक्सी खाएर ओह्रालो लगाएको यस्तो हुने हो कि।
अनि कसरी लाने त नि?
त्यही त गम्भीर कुरा आयो। बिस्तारै ओह्रालोमा
टर्निङतिर अलिक गाह्रो हुन्छ होला।
टर्निङ भन्दा नि ओह्रालोमा चाहिँ गाह्रो हो।
त्यही त, बाटो एकदम ओह्रालो परेको छ यता।
लिनु न, मैले यति ठुल्ठुलो पो बनाएँ काँक्रा त।
के घरको के यतैबाट जाउँ दिक्तेल गएर फेरि अब त्यहाँ बनाएर।
ओ अब दाइ डिउ पनि खानु न, खानु न, खानु न, चिसो छ, खानु न, खानु।
भयो ड्यु भयो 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 काँक्रा काँक्रा भएपछि भइगयो।
हिजो पो पत्नीलाई पाउरोटी अठ्याउन भनेको, उसले चाहिँ मोबाइल अठाएछ छोडेको भ्वाक्क झऱ्यो त्यो।
उकालो चाहिँ जान्छ।
उकालो त
उकालो कोही हाल्छ,
उकालोमा
लानु लानु बनाउनु काँडो रहेछ उँधो जानुलाई धेरै छ नि बाटो उँधो, खतरा हुन्छ।
अब यहाँ हालिदिनु के अरे बनाउन झारो भने निकै लिन्छ होला पैसा कम्ती,
दिक्तेल गएर छुस्सो नभए बनाएर आउँदा पनि हुन्छ, नजिकै त हो, 15 मिनटमा पुगिहाल्नुहुन्छ।
दिक्तेलै गएर आउँछ र भरे रिक्स लिनु हुँदैन गाडीमा।
भरे बाटोमा के हो के अप्ठ्यारो छ बाटो,
धेरै टाढो उता कहाँ पो रस होइन।
बरु छ्यासै बनाएर आउनु। त्यही छ।
यो जम्मा जम्मा जम्मी यो कति पैसाको खसी भन्नु कति?
सानो आएछ यहीँ यहीँबाट हाल
हँ?
ए सानो कुमार लानु हुने?
लानु परेको एउटा त भएन।
ए
के अरे काकी?
यो जम्मा खसीले कति पर्यो त?
यो सबै खसी हो?
2,60,000।
40।
आमामामामामामामा
के बल्यो बल्यो फेरि के खुवाउँदो रहेछ मान्छेले?
उता त मृग छ त। दाजु के जाति दाजु भन्नुहुन्छ?
यतै छु यतै
के जाति दाजु हो?
काम गर्नु पऱ्यो नि त होइन?
हँ
ल राम्रो राम्रो राम्रो।
ओइ के जाति दाजु हो?
ओहो
के मलाई भनेको?
कसलाई चाहिँ भन्छु त नि म?
भाइ कुट्ला नै भाइ, अहिलेको बुहारी तगडा हुन्छ नि।
लातर
कस्तो त्यो
यो एउटा
एक
दाजुलाई बोलाउनु न भन्छु क काँक्रा खानु।
ए काँक्रा खानु, काँक्रा खानु बौला आउनु आउनु काँक्रा खानु।
ले तिनवटा
के जाति दाजु हो भन्छु को।
काँक्रा हारा मात्रै हालिदिनु।
हालिदिनु न त्यहाँ त बस्दै गर्दा जान्छ।
त्यो दाजुहरूलाई पनि बोलाउनु दिन्छु।
यो हिँड्नु नसक्ने
तिनवटा छ है, सक्छन् कि तर केटो रहेछ सक्दैन त्यो।
हिँड्छ नि, तर अब यो ठिक्क आइपुग्ने पुगेछ अब अलि अरू चाहिँ
दाजु काँक्रा खानु भनेर बोलाउँछु को, हाम्रो अरूले कानै सुन्दैन।
हो। अरुणले कान सुनेन? ओ अरुण कान सुन्ने गर है।
ल म यता
ला कत्रो जुधेको
हिँड्नै नसक्ने त होइन न, जुत्ता हेर्न।
हेत्तेरिका।
जुत्न सक्छौँ यहाँ मात्रै गरेर आएको थियो।
ए
अलिक पित्री पित्री नै भइहाल्यो जस्तै देखिने, यो
सुत सुत
मान्छेले पाल्दो रहेछ खसीले नि।
मान्छे भर्खर के रहेछ।
अस्ति पनि लाँदैछ त, काठमाडौँ लाँदैछ।
उयो ऊ त्यो चाहिँ अलिक सानो रहेछ त्यो।
कहाँ कहाँको मान्छे नि उतैको, हामीले खोजेर ल्याएको हत्ते गरेर भन्थ्यो।
अस्ति त यसैले पठायो होला, अहिले यतिखेर झन्डै 100वटा पुग्न आँट्यो होला धान्द्रोदेखि यतै।
यो चाहिँ काइदा लाग्यो क्या मलाई खसी, यो
त्यो रातो म त राम्रो लाग्यो।
यो ठुलो भइकन हिँड्नु पनि बाइक र ऊ देख्नु
ठुलो। अनि ऊ त
बाइक दिएको भन् त नि, तेरो अटोभन्दा छिटो हिँड्छ, अटो अटोभन्दा छिटो हिँड्छ।
भएन।
कुद्छ भने नकुदाउनु न।
अरू कहाँ कुदाउँछ त नि?
जाऊ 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 ल छिटो फर्किआऊ है। हाम्रो बाख्रा त गएन नि।
बाई बाई पनि पो गर्छ, एकछिनमा आउँछ होला बाई बाई पनि।
बाई बाई गर्छ नि, नक्कल पार्छको नाटक। बजु काँक्रा खानु नि काँक्रा।
यो पक्किने
अँ फुट्छ ल उता फर्केर बोल ल। त्यहाँ कति छ पैसा?
धेरै छ भरिन।
अँ भरे टाटो। अब दसैँमा यसैले लुगा किन्नुपर्छ होइन? कि
फुटाउन त मिल्दैन, फुटाउन त दिँदैन।
किन चाहिँ मिल्नु त त्यो फुटाउनु राखेको जम्मा गरेको पैसा चाहिँ कसले सिकायो तर फुटाउनु पर्छ भनेर?
मैले
कसले?
मोबाइलमा
मोबाइलमा देख्ने बित्तिकै फुटाउनु पर्छ त। त्यहाँ पैसा त कति पनि छैन।
मोबाइलमा
त्यो त्यहाँ
यी फुटाउनु त यो
अस्ति लुगा किनिहालिस्।
आधा गिलास पानी लाउँदा चाहिँ पानी नै अलिअलि गुलियो
फुटाए अलिकति
फुटाउनु हुँदैन क्या बहिनी?
किन
किन चाहिँ फुटाउनु त नि त्यो खुत्रुके चाहिँ?
अनि
त्यहाँ चाहिँ पैसा धेरै लाउनु पो पर्छ त। अब दसैँ टिका लगाएको पैसा पनि त्यहीँ लाउनुपर्छ, तिहारमा दिएको पैसा पनि त्यहीँ लाउनुपर्छ।
कसले दिन्छ र,
लाटी
कसले दिन्छ र पैसा? म त।
अरे म रोडमा पछाडि फुटाउँछु अनि
अनि खोइ त स्क्रिन त छैन त।
स्किन छैन बाजे।
यो
अहिले भने चाहिँ मेरो रक्सी चाहिँ उत्रिसकेको छ। म अब यसलाई भर्छु जर्किनमा। टुम टुम त्यहाँबाट कति चाहिँ झरेछ त। आमामामा रक्सी त मेरो रक्सी चाहिँ यति झरेछ होइन साथीहरू, कस्तो झऱ्यो भनेर आमामामा खतरा झरेछ नि।
भयो मिठो र नमिठो कसरी थाहा पाउँछ?
मिठो नमिठो बाजे
चाख न अलिकति,
यसरी आगोमा यसरी हाल्नुपर्छ कि। ला ला बाजे उपरै भयो डर त।
अलिकति चाख्दा भइहाल्छ।
अनि
हिजो साउले रखी छोडेको गोरो भएर आइरहेको
कडा झरेछ रुवा त आमामा आँखै पोलिरहन्छ। मैले आगोमा लाएर पनि थाहा पाइसकेँ, चाखेर पनि थाहा पाइसकेँ।
एकदम बिक्री पल्लाको भएछ भएन त खानु त ठिकै हो, त्यति साह्रो त खानु सकिँदैन नि। आम्मामामा
मजाले भिन्नु अझ फोहोर छ त।
के को फोहोर हुन्छ बियर खाएर फेरि
ए अस्ति बियर खाएको
पेट नाना भएको हुन्छ, खायो भने मान्छेलाई रोग हुन्छ।
ठिकै हुन्छ, गर्नु सक्यो भने त साथीहरू अहिलेसम्म यसैले गुजारा चलिरहेको छैन यही पसलले अब गर्नु पऱ्यो नि।
साइड बनाउँछ कोदोकोले हो भने त हुँदैन, यो चामलकोले त।
बाजे मेरो हात कस्तो छ?
किन
कस्तो छोरा मान्छे जस्तो छ?
छोराको जस्तो
तपाईँहरूको जस्तो छ बडीवाला भनेको के?
बडी छ नि तिम्रो, अलि हाइट छैन र
हाइट त म मोटाएर पो यस्तो देखेको त, हाइट त छ नि 5 फिटभन्दा के खोज्नु?
छैन। ल
5 फिट के खोज्नु बाजे? छोरी मान्छेको हाइट।
5 फिट त कम नि, तर 5 फिट त ठिकै नि हो। म 5 फिट 3 इन्च छु,
अनि तपाईँ त मभन्दा थोरै त ठुलो भने 5, त्यही पनि छोरा मान्छे भएर त्यति 5'3।
अनि 3 इन्च भनेको कति हुन्छ त? अन्त थोरै त भयो नि।
अनि
3 इन्च भनेको यति त यति यति
म 5 फिट छु। अनि
5 फुट 2 इन्चबाट भर्ती हुन्छ। एकदम उत्तम हाइट हो 5'2।
फोटो छ।
खाऊ न, यो दबाई पो हुन्छ त।
ए थोरै यसो गर्नु चाहने
बेलुका बेलुका एक गिलास खान त दबाई हुन्छ त।
चाहँदा
म त अब सुगर निक्ल्यो र पो छोडिदिएको।
काँडा छ,
पाकेको रहेनछ।
पाकेको छैन? निकै गरेँ रक्सी पाकेन अरे, अचम्मै बोलिस् त हौ तैँले, रक्सी पनि पाक्छ र?
अब जाने कि बस्ने?
एकछिन बस्ने
ल
एउटा थाप न हौ, धेरै खानु हुँदैन फेरि। ल
अब
पाकेको छ कि? ठिक छ त्यसो भए
तपाईँले चाहिँ हिँडे झाडो भयो।
बस्नु न एकछिन।
Good morning everyone.
शुभ बिहानी साथीहरू सबैजनामा।
अब म चाहिँ त्यति भन्दै लागेँ।
अनि मेरो बुढा अब म त कस्तो भुतले पो देखेको रहेछु त। अनि मेरो बुढा चाहिँ अब जानु आँटेको छ।
ए हेलमेट Helmet helmet.
Helmet नलैजाऊ, भरे माथि पुगेर फर्केर आउनु हुँदैन र हिँडेको मान्छे सम्झेर जाऊ सबै कुराहरू।
अब
त्यत्रो लामो यात्रा गर्न आँटेको छु, फर्केर आउनु हुँदैन अरे बा। उहाँको यात्रा चाहिँ कहाँसम्म भन्नुहुन्छ भने भनिदेऊ त।
सिलिचुङ साल्पा सिलिचुङसम्म।
राम्रोसँग जाऊ, शुभ यात्रा, राम्रोसँग हिँड, एकदम ख्याल गर आफ्नो, बुझिस्यो?
ओके बाई बाई। ल
ल जाऊ जाऊ, बाई बाई।
लाग्यो है त।
आफू चाहिँ निद्रामै छु यहाँ। माथि पस्नु बिर्सेला है। अनि अरू केही छ कि छैन सामानहरू? गए हामी चाहिँ एक्लै।
म रुन्छु भनेर के भन्नु, खै किन रुनु। थुक्क मेरो हालत यस्तो हेर न मेरो कपाल। ल साथीहरू, अब फेरि म एक निन्द्रा सुत्नुपर्ने हुन्छ। यहाँ आँखा पोलेर मर्न आँटेँ। हिजो पनि ढिलो सुतेको, आँखा यस्तो भइरहेछ। अहिले एकछिन घाम लागेपछि भेटौँला साथीहरू, बाई बाई। आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नु होला होइन। अनि मेरो पतिदेव श्रीमानज्यू चाहिँ अघि 9 बजी चखेवा पुगेको भन्ने खबर जानकारी प्राप्त भएको छ। अब अहिले त लागिसक्यो होला उकालो, खाजासाजा खाइसकेर अब जाने भन्दै थियो। अनि अहिले चाहिँ म एक्लै छु कटेजमा। अनि मेरो हिजो हराएको हाँस पनि भेटियो, कहाँ तल उमा गएर रहेछ कि धानबारीमा। अनि बेलुका निस्केछ फोहोरी चाहिँ लास्टै फोहोरी हुन्छ, आफै आएको, तर के गर्नु। त्यसो नगर्नु न, जे पनि देखेपछि माया लाग्छ। यी भेट होइन, अहिलेसम्म पल्लोपट्टि थुनी गएको भित्र पो आएर बसिरहेको रहेछ। यहाँ बस, अलिक ठुलो भइसक्यो यो, अब यसको पुच्छर पनि चिनिनु थालिसक्यो। अब यसलाई चाहिँ म खेतमा लगेर लगाइदिन्छु। ल साथीहरू, आजको लागि चाहिँ यति नै, फेरि भोलि भेटौँला। बाई बाई साथीहरू।